तपाई हामीले दुनियाँलाई ढाँटे पनि, दुनियाँसँग छल गरे पनि, अरूको सामु तपाईले जति नाटक गरे पनि तपाईले गरेको गल्ती यो संसारमा दुईजनालाई थाहा हुन्छ। हेर्नुस्, तपाईले गरेको हरेक गतिविधिको बारेमा थाहा पाउने यो संसारमा दुईजना छन्। अब तपाईको मनमा जिज्ञासा होला, ती दुईजना को को होलान् जसले तपाईले गरेको गल्ती स्पष्टसँग थाहा पाउँछ त? आउनुस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले जीवनमा कति गल्ती गरिराखेका छौँ, कति अरूलाई दुःख दिइराखेका छौँ, अरूलाई कति हानि हुने काम गरिराखेका छौँ, हाम्रो कारणले कतिजनाको आँखाबाट आँसु झरिराखेको छ, कति व्यक्तिहरूले हामीलाई गाली गरिराखेका छन्, कति व्यक्तिको हामीले घरबार बिगारिदिइराखेका छौँ, कतिको समाजमा हामीले भड्काउने काम गरिराखेका छौँ, अथवा हामीबाट भएको कुनै पनि नकारात्मक कुराहरू, हामीले जीवनमा गरेको गल्तीहरू, हामीले गरेको राम्रो कामहरू यो संसारमा दुईजनालाई थाहा हुन्छ। हेर्नुहोस्, एउटा हो हामी स्वयंलाई र अर्को हो माथि बस्ने छ नि भगवानलाई थाहा हुन्छ। अब पहिलोतर्फ जाउँ। तपाई हामीले गरेको गल्ती तपाईले अरूको सामु जति झुट बोले पनि, जति मैले यो गरेको छैन, उसो गरेको छैन, मबाट यस्तो भएको छैन भने पनि तपाई स्वयं तपाईको आत्मालाई तपाईले कहिले पनि ढाट्न सक्नुहुन्न। एउटा कुरा याद गर्नुहोस्, तपाईले संसारलाई ढाँटे पनि आफ्नो आत्मालाई तपाईले कहिले पनि ढाट्न सक्नुहुन्न। तपाईले गल्ती गरिराख्दाखेरि, तपाईले अरूलाई हानि हुने काम गरिराख्दाखेरि तपाईको आत्मालाई त थाहा हुन्छ, आत्मालाई त प्रष्ट थाहा हुन्छ कि आत्माले भनेको हुन्छ कि तिमीले गल्ती गर्यौ, तिमीबाट भुल भयो, तिमीले त्यो कुरा गर्न हुन्थेन, तिमीले यो कुरा गर्यौ, तिमीले गलत काम गर्यौ भन्ने कुरा के हो, एउटा आत्मालाई थाहा हुन्छ अथवा हामी स्वयंलाई थाहा हुन्छ। हामीले बाटोमा केही नराम्रो काम गर्यौँ अथवा कुनै साथीभाइलाई हामीले केही नकारात्मक टिका टिप्पणी गर्यौँ त घर गएर त्यति बेलासम्म त मैले ठिक भने हो भने पनि घर गएर त एकछिन सोच्छौँ नि हामी, ला मैले यस्तो चाहिँ गर्नुहुन्न थियो, मेरो कारणले उसको जीवनमा यस्तो यस्तो हुनसक्छ, मेरो कारणले उसलाई हानि भयो होला भनेर हामीले आफैले आफैलाई त भन्छौँ नि। त्यसै गरी तपाई हामीले गरेको हरेक गतिविधिलाई निहाल्ने भनेको अर्को हो भगवान। हेर्नुहोस्, धरतीमा हुनेलाई ढाँटे पनि तपाईले माथि बस्नेलाई ढाँट्न सक्नुहुन्न। धरतीमा हुनेसँग तपाईले जति खेल खेले पनि, जति छल गरे पनि, जति नकारात्मक क्रियाकलाप यो धरतीमा बसेर गरे पनि तपाईको लेखाजोखा, तपाईको हिसाब किताब गर्ने व्यक्ति माथि छ। हेर्नुहोस्, माथि हुनेले सबै चिज हेरिराखेको छ, तपाईले गरेको सकारात्मक काम पनि हेरिराखेको छ, तपाईले गरेको नकारात्मक काम पनि हेरिराखेको छ, र तपाईले समाजमा गरेको हित पनि हेरिराखेको छ, र तपाईले समाजमा गरेको अहितको कामलाई पनि हेरिराखेको छ। है, एउटा भनाइ नै छ, संसारमा मान्छेले आफ्नो गल्ती कहिले पनि देख्दैन भनिन्छ के। म त तपाईलाई के भन्छु भने आफूले गरेको गल्तीलाई पनि मूल्याङ्कन गर्ने गर्नुहोस्, आफूले गरेको भुललाई पनि सुधारेर अगाडि बढ्ने हो। मानिसबाट गल्ती, कमजोरी, नकारात्मक कुराहरू हुन्छ नै, हरेक मानिसको जीवनमा हुन्छ। त्यो कुरालाई मनमा लिएर बस्नुभन्दा पनि, मैले यस्तो गरेको छैन भनेर समाजमा ढाँट्नुभन्दा पनि अरू व्यक्तिको अगाडि तपाईँले केही समयको लागि छोपिदिए पनि त्यो नकारात्मक कुराहरूलाई एक दिन न एक दिन त त्यो कुरा बाहिर निस्कन्छ। सत्य कहिले पनि लुक्दैन। हेर्नुहोस्, सत्यलाई जति लुकाउन खोजे पनि सत्य कहिले लुक्दैन। सूर्यलाई हामीले छेकेर छेकिन्छ, माथि लाइट बलिराखेको छ सिलिङमा, मैले हातले यसो गर्दामा यो लाइट तल नआउने भन्ने हुन्छ? कदापि हुँदैन। है, आफ्नो गल्तीलाई, आफ्नो कमजोरीलाई सुधारेर अगाडि बढ्ने हो, न कि आफै ठुलो बन्ने, मैले यो गरेकै छैन, मबाट भएकै छैन भन्ने जस्ता कुराहरूबाट कहिले पनि अगाडि नबढ्नुहोस्। तपाईँले गल्ती गर्नु भएको छ भने मैले गल्ती गरेँ, मैले सुधार्नुपर्छ भन्नुहोस्। तपाईँको कारणले कसैको चित्त दुखेको छ भने माफी माग्नुहोस्। तपाईँको कारणले समाज भड्किराखेको छ भने समाजमा रहेका हरेक व्यक्तिलाई भन्नुहोस् कि मबाट भुल भयो, मबाट गल्ती भयो, मेरा साथी हो, मेरो आफन्त हो, मेरो छरछिमेकी हो, मैले यो कुरामा अब म सुधारेर अगाडि बढ्छु भनेर भन्नुहोस्। मैले फेरि पनि भन्छु, तपाईँलाई सुरुमा पनि भने, संसारलाई ढाँटे पनि, एकछिनको लागि झुक्क्याए पनि आफ्नो आत्मालाई मान्छेले झुक्क्याउन सक्दैन। मैले छेउमा हुने मान्छेलाई नराम्रो बोलेँ, गाली गरेँ, र अर्को व्यक्ति सामु गएर भने कि त्यसले गल्ती गरेको थियो, मैले त्यसलाई गाली गरेँ भने, तर मेरो आत्मालाई त थाहा नि मैले त्यो व्यक्तिलाई गाली गर्नुहुन्न थियो अथवा उसको गल्ती थिएन, म त्यसै भड्केँ भन्ने त मलाई थाहा छ नि त, मेरो आत्मालाई थाहा छ नि त। अब मैले आत्मालाई ढाँटेर कहिलेसम्म अगाडि बढ्न सक्छु? त्यस्तै गरी भगवान्लाई ढाँटेर, भगवान्लाई विश्वास गर्नुहुन्छ तपाईँ, माथि बस्नेलाई विश्वास त गर्नै पर्छ। हाम्रा सम्पूर्ण हिसाब किताब माथि बस्नेले अवश्य हेरि नै राखेको छ। अकाउन्टेन्ट भने पनि सिए भने पनि माथि नै हो। त्यसकारणले धरतीमा हुन्जेल सकारात्मक काम गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्। तपाईँको कारणले कसैको आँखाबाट आँसु होइन, तपाईँको कारणले कसैको ओठमा मुस्कान ल्याउने काम गर्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नको लागि नभुल्नुहोला। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म पनि बिदा हुनुपर्छ। सबैलाई धन्यवाद दिँदै अन्तिममा फेरि पनि भन्छु, सकारात्मक बनाऊ, सकारात्मक सोचौँ, कसैलाई ढाँट्ने छल्ने काम नगरौँ। आज कसैलाई ढाँटेर छलेर कमाएको धन नाम यो धेरै बेर टिक्दैन है त।